चाहिँ त्यहाँका कर्मचारीहरूले लगेर घर लानुहुन्छ भन्ने सुन्नमा आएको छ। यो
तपाईँले सुन्नुपर्छ। चाहे तपाईँको स्टाफले बदमासी गर्छ भने तपाईँले नै अब्जस पाउनुहुन्छ, त्यहाँ तपाईँको स्टाफले नराम्रो गर्छ भने तपाईँले
पनि गर्नुपर्छ। वार्डेन भनेको 24 घन्टा त्यहाँ जाने चाहिँ होइन, त्यहाँ बस्न भ्याउँदैन, किनकि टिचिङ पनि गर्नुपर्ने हुन्छ, अरू धेरै काम गर्नुपर्छ। यहाँले
मा पढ्ने विभिन्न फ्याकल्टीका स्टुडेन्ट्सहरू हुन्छन्, कोही पत्रकार हुन्छन्, कोही सिएसआइटी पढेका हुन्छन्, कोही केमिस्ट्री डिपार्टमेन्टका हुन्छन्, कोही फिजिक्स। सामान्य विषय हो नि। हामीले आफ्नो कुरा राख्दाखेरि हामीले पत्रकार यस्तो यस्तो भन्ने तौर तरिका हुन्छ, बोली यही हो, शब्द यही हो, फिजिक्सका हुन्छन्, त्यो त सामान्य विषय हो नि। हामीले आफ्नो कुरा राख्दाखेरि हामीले पत्रकार यस्तो यस्तो भन्ने त्यो पनि भन्ने तौर तरिका हुन्छ, बोली यही हो, शब्द यही हो, ओठ यही हो।
तपाईँले सुन्नुपर्छ। चाहे तपाईँको त्यहाँ तपाईँको स्टाफले बदमासी गर्छ भने तपाईँले अब्जस पाउनुहुन्छ, त्यहाँ तपाईँको स्टाफले नराम्रो गर्छ भने तपाईँले दोष र निर्दोषको भागीदार पनि तपाईँ नै हुन्छ। त्यसकारण के छ भने बच्चाको जीवनदेखि खेलवाड गरेर दिनुहोस् तपाईँहरूले। तपाईँको स्टाफलाई कन्ट्रोल गर्नुहुन्छ, कसरी सम्झाउनुहुन्छ, कसरी मिलाउनुहुन्छ। अनि अर्को आज हामी आइसकेपछि कमसेकम फेरि भोलि गएर त्यो बच्चाहरूलाई चाहिँ टर्चर नहोस्। यहाँ हुने गरेको छ, बच्चाहरूलाई फेरि टर्चर हुने गर्दछ, तिमीहरूले भिडियो फ्ल्यास गर्यौ तिमीहरूलाई कारवाही हुन्छ भनेर तर्साउने पनि चलन भएको छ। कमसेकम यहाँबाट त्यो चाहिँ नहोस्, बच्चाहरूको जीवनको ख्याल गरियोस्। धन्यवाद।
पनि गर्नुपर्छ। वार्डेन भनेको 24 घन्टा त्यहाँ जाने चाहिँ होइन, त्यहाँ बस्न भ्याउँदैन, किनकि टिचिङ पनि गर्नुपर्ने हुन्छ, अरू धेरै काम गर्नुपर्छ। यहाँहरूले बुझिसक्नुपर्छ। र म आउनुभन्दा अगाडि मलाई लाग्छ मभन्दा माथिल्लो निकायमा हुनुहुन्छ, प्रिन्सिपल सर हुनुहुन्छ, पोक्टा सर हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, उहाँले धेरै कुराहरू बोलिसक्नुभयो होला। मैले भनेको त्यहाँ भएको कुराहरू विद्यार्थीले फेसिलिट गरिदिने हो, त्यहाँ भएको कुराहरू समस्याहरू यहाँ ल्याइदिने हो, जति सकिन्छ त्यो चाहिँ समाधानको लागि चाहिँ मैले पहल गर्ने। त्यही क्रममा म वार्डेन भएको भर्खरै 5-7 महिना भयो, त्यही बिचमा त्यो शुद्ध पानी वाटर
हामीले अस्तिदेखि कुरा राख्यौँ। सुरुमा वार्डेन म्यामलाई अघिल्लो दिन हामीले मिटिङमा बोलायौँ, मिटिङमा बोलाएर भोलि प्रिन्सिपल सरलाई कुरा राख्यौँ। छलफल भइसकेपछि अहिले हाम्रो त्यो भनेको अहिले जति पनि विद्यार्थी पत्रकार कोही रहेछन्, कोही के रहेछन् भन्नुभयो। यसमा म के भन्न चाहेँ भने युनिभर्सिटी हो, एउटा युनिभर्सिटीमा पढ्ने विभिन्न फ्याकल्टीका स्टुडेन्ट्सहरू हुन्छन्, कोही पत्रकार हुन्छन्, कोही सिएसआइटी पढेका हुन्छन्, कोही केमिस्ट्री डिपार्टमेन्टका हुन्छन्, कोही फिजिक्सका हुन्छन्। त्यो त सामान्य विषय हो नि। हामीले आफ्नो कुरा राख्दाखेरि हामीले पत्रकार यस्तो यस्तो भन्ने त्यो पनि भन्ने तौर तरिका हुन्छ, बोली यही हो, शब्द यही हो, ओठ यही हो, सबै थोक यही हो भन्ने कसरी कुन भावमा भनिन्छ भन्ने कुराले प्रत्यक्ष रूपमा असर पार्छ। अर्को कुरा मेन्टेनेन्स टाइममा किन भएन भन्ने कुरा चाहिँ मेन्टेनेन्सको लागि हामीलाई के गरिन्छ भन्दाखेरि उतादेखि यताबाट सारुन्जेलसम्म 15 देखि 20 दिनको म्याद अवधि दिन्छ। जेठ 15 गते लास्ट डेट थियो उहाँहरूलाई यो होस्टेलबाट निक्लिन जानको लागि। त्योभन्दा अगाडि पनि कतिपय विद्यार्थीहरू निक्लिसक्नुभएको थियो। 15-20 दिनको अवधिमा के कस्तो खालको मेन्टेनेन्स भयो त? This is my question. अनि अर्को कुरा के भने हामीले जति पनि होस्टेलमा केही सामान बिग्रियो भने यो फ्यानको यो घुमाउने रेगुलेटरदेखि लिएर स्विचहरू बिग्रियो भने के गर्नुपर्छ? के भन्नुहुन्छ? मान्छे बोलाइदिन्छ, पैसा तिमीहरूको तिर्ने काम हो, पैसा तिमीहरूले तिरेर। हामीले अर्को होस्टेलमा क ख ब्लकमा हामीले नै पैसा तिरेर बनाएका छौँ। अनि सरकारी निकायमा व्यक्तिले पैसा तिरेर सामानहरू बनाउनु पर्ने, तोडफोड भएका सामानहरू बनाउनु पर्ने कहाँ नियम छ? यदि त्यो नियम छ भने मलाई देखाइदिनु पर्यो, त्यो नियम कहाँ छ? अनि यो कुरा मैले सम्बन्धित निकायमा राख्दै गर्दा के भन्नुभयो भने सरकारी कार्यालयका तोडफोड भएका हो त्यस्ता सामानहरू त आफूले त बनाउनुपर्छ त भन्ने खालको कोही एक सम्बन्धित कार्यालयमा बस्नुभएको व्यक्तिले भन्नुभयो। अनि त्यो चाहिँ मलाई के लाग्छ भने चलाउँदा चलाउँदै यहाँ सरको कम्प्युटर छ, चलाउँदा चलाउँदै अहिले एकछिनमा बिग्रिएर त्यो मोनिटरदेखि लिएर हरेक कुरा बिग्रेर को कि त्यो सरको व्यक्तिगत पैसाबाट खर्च हुन्छ? That is my question. अनि अर्को कुरा के भने 2 वर्ष बस्न नपाउँदै हामीलाई 2 वर्षको अवधिको लागि भनेर एक एक वर्ष, एक वर्ष तल्लो होस्टेल, एक वर्ष माथिल्लो होस्टेल भनेर हामीलाई पैसा लिइन्छ। त्यही अनुसार हामीलाई 2 वर्ष तिमीहरूको टाइम अवधि हो भनिन्छ, तर 2 वर्ष हामीले बस्ने अवसर पाउँदैनौँ। 9 महिना, 8 देखि 9 महिना त्यो टाइम फ्रेम मात्रै, एक वर्षको साटो 8 महिना त ल्याप्सै हुन्छ। अनि हाम्रो फर्स्ट सेमिस्टर सुरु हुन्छ, फर्स्ट सेमिस्टर सकिँदाखेरि हामी बस्न आएको हो यहाँ। That is my point. अनि अर्को भनेको सोभियोको रिप्रेजेन्टेटिभ, सोभियोबाट रिप्रेजेन्टेटिभ त्यहाँ 3वटा कोठा ओगटेर, 3वटा भनेको 3 2 जा 6, 6जना कोठा ओगटेर बस्नुभएको छ। उहाँहरू कति वर्षदेखि बस्दै आउनुभएको छ? 4 देखि 6 वर्षदेखि बस्दै आउनुभएको छ। त्यत्रो भइराख्दाखेरि पनि उहाँकोहरूले खै आवाज उठाउन सक्नुभएको केले छेको? मलाई राजनीतिक हस्तक्षेप भयो कि के कारणले चाहिँ उहाँहरूले चाहिँ आफ्ना विद्यार्थीका कुराहरू मागहरू राख्न सक्नु भएन? पल्लो होस्टेलमा क ख ब्लकमा हाम्रो त्यो सोभियोका कुनै पनि राजनीतिक हस्तक्षेप छैन। त्यहाँ प्रिफेक्ट भनेर छानिन्छ। प्रिफेक्ट कसलाई छानिन्छ भनेको स्टुडेन्टबाटै मत गरेर हामी चाहिँ रिप्रेजेन्टेटिभ स्टुडेन्टको यो रिप्रेजेन्टेटिभ, किनभने सबै व्यक्तिले फोन गर्दाखेरि वार्डन म्यामले फोन उठाउन नभ्याउनुहुन्छ, एउटाले फोन गर्ला अर्कोले फोन गर्ला, एज अ रिजल्ट हामीले चाहिँ रिप्रेजेन्टेटिभ चाहिँ राख्ने गरेको छ। त्यो रिप्रेजेन्टेटिभ हामीले किन यहाँ राख्न नपाउने? सोबिउलाई तीन तीनवटा कोठामा ओगटेर बस्न दिने के, उहाँहरूले के काम सम्पन्न गर्नुभएको छ, के कस्ता काम आजसम्म विद्यार्थीका लागि गर्नुभएको छ, त्यो होस्टेलको कुरा गरेको छु, बाँकी अरू ठाउँमा गर्नुभएको होला, द्याट त्यो अहिले होस्टेलमा पोइन्ट आउट भएर गरिरहेको छु। अनि अर्को भनेको
ठिक छ, बुझिएकै छ कुरा पनि।
अनि अर्को कुरा भनेको अब हाम्रा माग मात्रै राख्छु हामी, म टु the point आउँछु। हाम्रो एक नम्बरको माग भनेको पानी धारामा आउनु पर्यो, पानी सफा क्लियर एकदमै हाइजेनिक पानी आउनु पर्यो। अर्को भनेको हाम्रो वाइफाई स्पिड, अहिलेको 2025को इरामा आएर हाम्रो वाइफाई स्पिड कस्तो छ, त्यहाँ तपाईँलाई कनेक्ट गर्नलाई आधी घन्टा लाग्छ एउटा वाइफाई कनेक्ट गर्न, बल्ल बल्ल कनेक्ट हुन्छ, एकछिनमा लाइन गइदिन्छ। त्यसले गर्दा हामी के कति रिसर्चदेखि लिएर हरेक कुरामा के कति अगाडि बढ्न सक्छौँ भन्ने कुरा यो पनि गरिदिनु होला। हामीलाई पानी धारामा चाहियो, वाइफाई चाहियो, अनि मेस हाम्रो एकदमै हाइजेनिक हुनु पर्छ, त्यहाँ सबै सामानहरू एक एक सामानहरू नयाँ सफा ल्याइदिनु पर्यो। अनि अर्को कुरा के पनि सुन्न आएको छ भने यहाँबाट प्रिन्सिपल कार्यालयले के अरे सामान वर्षेनी पठाउँछ, तर त्यो सामानहरू चाहिँ त्यहाँका कर्मचारीहरूले लगेर घर लानुहुन्छ भन्ने सुन्नमा आएको छ। यो के कतिको हो, यो सरहरू जवाब दिनुहुन्छ। अनि अर्को कुरा भनेको स्टडी रुम, स्टडी रुमलाई स्टडी रुम जस्तो बनाउनु पर्यो, त्यहाँ टेबल चेयर हरेक कुरा चाहिँ व्यवस्थित हुनु पर्यो। अर्को भनेको युटेन्सिल चेन्ज, अघि भाँडाकुँडा चेन्ज हुनु पर्यो, हामी मैले भनिसकेँ। अर्को भनेको टोइलेट, टोइलेट जाम हुनेदेखि लिएर त्यो बेसिक हाम्रो यो चाहिँ किन यस्तो भइरहेछ बारम्बार, यतिका वर्षदेखि विद्यार्थीहरू कसरी त्यो त हाइजिनको साइकोलोजिकल इफेक्ट गर्छ, एउटा कन्स्टिपेसन भयो भने हेल्थमा कति कति धेरै इम्प्याक्ट पर्छ, त्यो कुरालाई मध्यनजर गर्दै त्यो टोइलेट चाहिँ जाम जुन भइरहेको छ त्यसलाई चाहिँ पुरै क्लियर आउट गर्नु पर्यो। त्यो चाहिँ लङ टर्म सोल्युसन चाहियो हामीलाई। अनि हामीलाई अर्को भनेको रिप्रेजेन्टेटिभ चाहियो, आजै हामीलाई यो कुरा चाहिँ गरिदिनु पर्यो। हामी म्याम, हाम्रो म्याम सर हामी हाम्रो रिप्रेजेन्टेटिभ राख्छौँ भन्दाखेरि सोबिउको छ त, सोबिउको भएपछि भइहाल्यो नि भन्नुभयो, त्यो हुँदैन। सोबिउले आजसम्म गर्ने भए 4 वर्ष के हेरेर बस्नु? We want our student, हामी आफै भोइस हो, हामी आफै आवाज उठाउन सक्छौँ। अनि अर्को भनेको वाटर प्युरिफिकेसन, वाटर प्युरिफिकेसन चाहिँ हाम्रो के हुनु पर्यो, वाटर प्युरिफिकेसन गर्ने यहाँ हाम्रो युनिभर्सिटीमा पढाइ हुनुपर्ने त होइन र, हाम्रो केमिस्ट्रीमा पढाइ हुन्छ, हरेक सङ्घ संस्था छन्, सबै सबै युनिभर्सिटीमा विभिन्न डिपार्टमेन्टहरू छन्, यो वाटर प्युरिफिकेसनको पनि होला, वाटर कन्जर्भेसनदेखि लिएर नेचुरल रिसोर्सेस म्यानेजमेन्टको फ्याकल्टी पनि होला, उहाँहरू विद्यार्थीले पनि गर्न सक्नुहुन्छ, टेन्डर आह्वान गर्नुहोस्, विद्यार्थीलाई पनि दिनुहोस्, हरेक कुरालाई दिनुहोस् न, के सिकाइन्छ यदि यहाँका विद्यार्थीहरूले वाटर प्युरिफिकेसन गर्न सक्दैनन् भने। एट लास्ट अर्को कुरा के भने राजनीतिक हस्तक्षेप नहोस्, यो ठिक छ, राजनीतिक माथिल्लो तहमा बहस गर्नुपर्छ, तर यो माथिल्लो तहमा बहस गर्नका लागि यो हाम्रो बेसिक फन्डामेन्टल कुरा संसदमा बहस गर्ने होइन। हामी भनेको नयाँ इनोभेसन के गर्ने, विश्व कहाँ पुगिरहेको छ आज, के कस्तो एआईको जमानामा पुगिसक्यो हो त्यो, that's it. अनि अर्को भनेको हजुरहरूलाई एउटा लास्ट रिक्वेस्ट, यो भनेको ङ ब्लक भयो, क ख ब्लकमा पनि हजुरहरू गएर हेरिदिनु होला, कहिलेदेखिको भवन छ, त्यो जीर्ण अवस्थामा छ, त्यहाँ दुर्घटना भएर अस्ति हाम्रो साथी के भयो भन्दाखेरि आफै त्यो भवनबाट आफै इँटा खसेर खुट्टामा राखेर हस्पिटल लानु पर्यो। त्यो भवन के कस्तो, त्यो बस्न लायक भवन छ छैन, उपयुक्त छ छैन। अनि अर्को कुरा त्यहाँ छेउमा भएको सेवा आयोग 2 वर्षदेखि